यो झन्डालाई बचाउनु पर्छ, यो पहाडलाई बचाउनु पर्छ, यो जातिलाई बचाउनु पर्छ भन्नको खातिर यो आन्दोलनको बीचमा मैले अर्को बाटो अपनाइदिए। आज म माफ गर्न चाहन्छु, यहाँ सम्पूर्ण नेतृत्ववृन्दहरू यहाँ छ। आज विनय तामाङले हामी भन्ने शब्द लाउनु पर्थ्यो भन्ने गर्छ होला मेरो वक्तव्य पश्चात, तर मैले एउटा प्रण गरेको थिएँ, जुन दिन म विशाल समूहलाई सम्बोधन गर्छु त्यो दिन पश्चातदेखि मात्रै म हामी सुरु गर्छु, तर आजको दिनसम्म म ममै जान्छु भनेर भनेको थिएँ। र यो प्रकारले गोर्खा जनमुक्ति मोर्चाको सुरुवात भएको थियो। 2007 सालको आन्दोलन भयो। तपाईँ हामी सबै होमियौँ, सबैले आफ्नो आफ्नो योग्यता र क्षमता मुताबिक आन्दोलनमा सहभागिता भए। पछिबाट 2011मा आएर यही पिन्टेल भिलेजमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो। तपाईँहरू पनि चौबन्दी चोलो र दौरा सुरुवाल लगाएर गरममा आएकै हो। 2012मा चुनाव भयो, 45मा 45वटा सिट हामीले जितेर गयौँ। फेरि 2013मा फेरि आन्दोलन भयो, हामी लड्यौँ, हामी कतिजना 6 महिनाको लागि जेलमा जानु पर्यो। म त झन् यस्तो अचम्मको भएँ, जेलमा बस्दा बस्दै जिटिएको चिफ एक्जिक्युटिभ पनि भएँ, जेलभित्रबाट म हटिएँ पनि। एक महिना चाहिँ भित्र चिफ एक्जिक्युटिभ भएर जेलमै बसेँ। जिटिएको कुवा पनि परेन, त्यहाँ लाइट पनि परेन। एक महिना पछाडि पेपरमै देखे पनि म हटिएछु। मलाई चौकीको लोभ थिएन, जेलबाट निस्क्यौँ, फेरि जिटिए चल्यो। अब जिटिएको म्याद पनि 2017मा सकियो, फेरि आन्दोलन सुरु भयो। योपालिको आन्दोलन गोर्खाल्यान्डको आन्दोलन थिएन, तपाईँहरूले बुझ्नुपर्छ। योपालिको आन्दोलन पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गालभरि बङ्गला भाषा इम्पोज गर्ने भएको थियो, त्यसको विरोधमा हामी उर्लेका थियौँ, गोर्खाल्यान्डको लागि उर्लेका थिएनौँ। पहिला सुश्री ममता ब्यानर्जी उहाँको क्याबिनेट मिटिङ दार्जिलिङको राजभवनमा गर्ने भयो, मिरिक भएर आए। अनि 8 तारिक जुनमा त्यहाँ एउटा विभत्स घटना घट्यो। गोर्खा रङ्गमञ्च भवन अगाडि धेरैवटा गाडीहरू, पुलिसको गाडीहरू जलाइदिए, ढुङ्गा मुढा भयो, पुलिस दाजुभाइहरू घाइते भए। 10 पश्चात त्यति बेला म मिरिकको चार्जमा बसेको थिएँ, मिरिक सौरेनी पानी घटाको चार्जमा बसेको थिएँ। 11 तारिक जुनको दिन बिहान पुलिस फोर्सले विमल गुरुङको घर अनि पातले बाँसको अफिसमा रेड गर्यो। त्यो मलाई थाहा थिएन। त्यति बेला नेट चल्दै थियो, वाट्सएप हुँदै थियो, वाट्सएपमा नक्साहरू आउनु थाल्यो। बादमा मलाई फोन आउनु थाल्यो, खरसाङबाट पनि फोन आउनु थाल्यो, दार्जिलिङबाट पनि आउनु थाल्यो, डुवर्सबाट पनि आउनु, सिलगढीबाट पनि हेमन्त भाइहरूले गर्यो, दार्जिलिङबाट पनि गर्यो। यहाँ कतिजना बहिनीहरू छ, सरिना बहिनीहरू, उनीहरू रुँदै भन्यो मामालाई यस्तो गर्यो उस्तो गर्यो भन्यो, उहाँहरूको मामा पर्छ, तपाईँले के गर्नुपर्छ मामा भन्यो मलाई, कतिजना दाजु भन्यो मलाई। यो पार्टीमा एउटा निक नेम राखेको थियो, क्याप्टन भनेर भन्छ, अहिले पनि क्याप्टनै भन्छ। क्याप्टन तिम्रो हातमा छ, अब बचाउनु भन्यो। मैले फोन लगाएँ, विमल गुरुङ दाजुको पनि स्विच अफ, अरूको पनि स्विच अफ। म मिरिकको एउटा रिटायर्ड अफिसरको घरमा मैले बास बसेको थिएँ। त्यहाँ एक्लै रुममा बसेर मैले सोचेँ अब मैले के गर्नुपर्ने। त्यस पश्चात हो, मैले आफ्नो एक्लो निर्णय लिएँ। त्यति बेला त्यो स्थिति थिएन कि केन्द्रीय समितिको बैठक राख्ने। अनि मैले अनिश्चितकाल बन्द भनेर 11 बजी मैले घोषणा गरिदिएँ। वाट्सएपमा हालिदिएँ, सबैतिर घोषणा गरिदिएँ। पत्रकारहरूले सोधे मलाई, कहिलेदेखि, भोलिदेखि कि कहिलेदेखि, अहिलेदेखि भनिदिएँ मैले। मलाई थाहा थिएन त्यो अनिश्चितकालीन बन्द 105 दिन पुग्छ भनेर थाहा थिएन। इन्डिपेन्डेन्ट स्ट्राइक गोर्खाल्यान्डको लागि थिएन। विमल गुरुङको घर भत्कायो, विमल गुरुङको गाडीहरू जलाइदियो, पात्लेबासको अफिस जलाइदियो, भत्काइदियो। विमल गुरुङ अध्यक्ष हो, उसलाई हामीले रक्षा गर्नुपर्छ भन्न खातिर मैले एउटा लोयल सिपाहीको हैसियतले मैले त्यो ऐलान गरेको थिएँ। बादमा गएर यो विवादमा पनि परिणत भयो, विवाद भयो। तत्पश्चात दार्जिलिङको स्थिति बिग्रिँदै गयो। आज यो खुल्ला मञ्चमा मैले भन्नुपर्छ, आजसम्म मलाई फेसबुकमा कुकुर भन्छ, गधा भन्छ, पार बेचुवा भन्छ, जाति बेचुवा भन्छ, मिर्जाफर भन्छ। आज बिहान पनि मैले त्यो पढिरहेँ, तर मैले कसैको कमेन्ट गर्दिनँ, म काउन्टर दिँदै दिँदिनँ उनीहरूलाई। त्यस बेला एउटा घटना घट्यो। म माथि पनि पुलिसले रेड गर्दै थियो, मेरो घर पनि प्रथम घर भत्काएको मेरो हो पुलिसले, त्यो तपाईँले देखेको। अस्ति साम्य भएपछि मैले रिपेयर गरेँ। त्यति बेला म पनि भाग्दै गएँ। भागे भन्दाखेरि म सिक्किम पसिनँ, भागे भन्दाखेरि म नेपाल पसिनँ, भागे भन्दाखेरि म दिल्लीमा गएर बसिनँ, तर दार्जिलिङभित्रै बसेँ। एक दिनको यो घटना भयो, म कोलबुङ जग्गामा बसिरहेको थिएँ। राति 11 बजी एकजनाको घरमा म सुत्नु गएको थिएँ। बिहान एकजना अफिसरको फोन आयो, त्यहाँ मुनि तपाईँ यहाँ रहेछ, फोनमा त्यो भन्यो तपाईँको मुनि बडो 13 कार्टुन जिलेटिन स्टिक चोरी भयो आज बिहान भन्यो। आँखाको अगाडि नाक भनेको जस्तै पुलिस प्रशासनले म माथि डाउट गर्यो, किनभने त्यसकै माथिपट्टि म छु फेरि 10 मिनट माथिपट्टि। मलाई पत्तो थिएन। मैले कोलबुङको भाइहरूलाई बोलाएँ, फोन गरेर तास खेल्नु आऊ न हौ, छिटो आऊ भने। अब फोनमा त भन्नुभएको छैन यस्तो भयो अरे भन्यो भने त ट्यापिङ छ। बोलाएँ, किन हौ दाजु आज त बिहानै तास खेल्छु भन्नुहुँदैछ त। अरे म बिहानदेखि खेल्छु, पैसा पनि ल्याएर आऊ भने मैले। आयो, तर मैले तास खेल्नु लागि बोलाइनँ, भाइ यस्तो घटना घटेर पत्तो लगाऊ भने। 13वटा कार्टुन, 325 केजी जिलेटिन, 650वटा स्टिक, त्यहाँबाट एउटा रातो स्पेस र दुईटा बाइकले लगेर गएको रहेछ। बेलुकी 7 बजे म माथि भएको डाउट हट्यो, फोन ट्यापिङ थियो। स्वर्गीय प्रकाश सिंहको छोरा रिकास सिंह अलिअलि भाइले बेलुका भएपछि खान्छ, खाएको जोकमा फोनमा भन्दैछ, केटाहरू सुर्ता गर्नु पर्दैन, 13वटा कार्टुन पातले बास आयो, सबै ठिक छ, दाजुकोमा पुगेछ, त्यो ट्यापिङबाट चाल पायो त्यो 13वटा कार्टुन त्यहाँ पुग्यो भनेर। मलाई पछि एकदमै पुलिसको उच्च अधिकारीले फोन गरेर भन्यो, विनय तैँले गएर त्यो कार्टुन ल्याएर आइज, त्यो एक्सप्लोसिभ हो, हामीले सेन्ट्रल गभर्मेन्टलाई भन्नुपर्छ भन्ने कुरा राखेपछि म एलएम लामा दाजुको घरमा बास बसेको थिएँ त्यति बेला बिजनबारीमा। यहाँ एलएम लामा दाजु आजको अध्यक्ष पनि हो। मैले 2 दिन बादमा पुलिसलाई छेक्दै ओक्दै अमर मोक्तानको बलेरो गाडीमा मफलर लगाएर मालीधुरा गएँ। मालीधुरामा 4 बजीतिर मैले भने, दाजु त्यो जुन चाहिँ कार्टुन तलबाट चोरी भएर आएको रहेछ यहाँ फर्काइदिनुहोस् न भन्दाखेरि त्यहाँनिर छेउमा प्रवीण भाइ थियो पातले बाँसको, अनि प्रकाश गुरुङ भाइ रिम्बिक लोधोमाको पूर्व सभासद पनि त्यहाँ थियो। उनीहरूलाई देखाएर तिमीलाई चाहिँ के कसरी थाहा भयो? होइन, यस्तो यस्तो भएछ, मैले अघि विकास सिंह भाइको कुरा गर्दै, रातारात तिमी कसरी कहाँ परे भयो? ओ यो मान्छे त कहाँ परे भएछ भनेर दुईजनाले देखायो मलाई। म दिँदै दिँदिनँ, म दिँदै दिँदिनँ, तिमीले पड्काउँदैन नपड्काऊ, तर भोलिदेखि तिमी म भागमा भेट्नु आउँछ भने चाहिँ साडी र बाई लगाएर आऊ भनेर मलाई त्यो भनेर खाली हात फर्काइदियो। त्यति बेला मैले भनेको कुरा मानेको भए, मैले त्यो बलेरोमा 13 कार्टुन जिलेटिन लगेर गएको भए आज विमल गुरुङ दिल्लीमा बस्नुपर्ने थिएन, सिक्किम बस्नुपर्ने थिएन, तपाईँहरूको अध्यक्ष भएर यहाँ हुन्थ्यो। मैले बचाउनु कोसिस गरेको। उनीहरूको परिवारको सदस्यलाई के साह्रो पर्यो भने मसँग कन्सल्ट गर्थ्यो। विमल गुरुङको बाबा बितेर जानुभयो, 7 दिनसम्म काम खट्ने मै हो, मेरो वाइफ हो त्यहाँ। अफसोसको कुरो, यति दिनसम्म मैले उहाँलाई साथ दिएको त्यो बेकार भएको मैले त्यति बेला अनुभव गरेँ जति बेला मलाई मार्नु मान्छे पठायो, मलाई मार्नु मान्छे पठायो। आज 4 ग्रुप मार्ने मान्छे मार्नु पठायो। फर्स्ट मार्नु पठाउँदा नेपालको लागि 10 लाख रुपियाँ दिएर हायर गर्यो। जो लिनु गएको थियो उहाँहरू आज जनसभामा आएको छ। उहाँलाई नेपालबाट निकालेर मैले पुलिसको अगाडि इन्टरोगेसन गराएर जेल पनि हाल्नु पठाइन, माफै दिएँ। सेकेन्ड, खरसाङबाट मान्छे खटाइयो मलाई मार्नुको लागि। अगाडिबाट आउँ त बाटो पर्छ, मूल बाटो पर्छ, च्याने पाखाबाट जङ्गलको बाटोबाट आउनुपर्छ भनेर रेकी कोरेको रहेछ। पुलिसले पहिल्यै ट्र्याक गरिहाल्यो। डालीको एकजना भाइलाई पक्राउ पनि गरिहाल्यो, उसको मुखबाट सुनिहाल्यो खरसाङको भाइ, उहाँलाई अर्डर भएछ खरसाङको एउटा ठुलो नेतृत्वलाई भनेर उनीहरूले त्यो नेतृत्व त्यो भाइहरूलाई दिएछ। त्यो भाइलाई अनि भाइले सम्झाएर बुझाएर पुलिसको अगाडि लगेर इन्टरोगेसनहरू गर्यो, उहाँलाई पक्रेन पनि कबुल पनि गर्यो। आज अनित भाइसँगै हिँड्छ त्यो भाइ। थर्ड ग्रुप पठायो तकबर भ्यालीको भाइहरूलाई। आज आलोक भाइहरू यहाँ, अमृत भाइहरू सबै छ, यहाँ बहिनीहरू पनि छ। सिङमारीदेखि ओह्रालो सिङ्लासम्म सोमहरू टकबरहरू सबैले मलाई जो जो भन्छ। जति विमल गुरुङलाई मान्थ्यो त्यति नै मलाई मान्थ्यो, अरूको कुरा सुन्दैन थियो। दाजुले भनेको सुन्छ नत्र विनय जोजोले भनेको कुरा सुन्छु भन्थ्यो। अहिले पनि सोद्धा हुन्छ उहाँहरूलाई। त त्यो ग्रुपमा अराउने ग्रुपमा एकजनाले मलाई फोन गर्यो, दाजु तपाईँको घरमा हामी एट्याक गर्नु आउँदैछ, तपाईँ जोगिनुहोस्। भाइ हुन्छ, म त ढुङ्गा मुढा पनि गर्दिनँ, मेरोमा कोही पनि छैन, मेरो हात हतियार पनि छैन, तर तपाईँहरूलाई फेरि आउँदाखेरि पुलिसले के गर्यो भने त्यस्तो जिम्मेवारी म छुइनँ भनेर फोनमा भनिदिएँ। म पुलिसलाई पनि खबर गर्दिनँ भन्ने। त्यो भाइहरू अहिले पनि हाम्रो पार्टीमा खट्दैछ। अहिले पहिला हाम्रै पार्टी हो, अहिले पनि हाम्रै पार्टी हो, त्यति मात्रै हो। फोर्थ ग्रुप चाहिँ मलाई थाहा छैन। लाप्चेको जङ्गलमा बम भेटियो, बाइक पनि भेटियो, दुईजना मान्छे लापत्ता। अब फोर्थ ग्रुप चाहिँ को थियो मलाई थाहा छैन। यो मैले बित्थामा भनेको होइन, तपाईँहरूको इमोसन जित्नुको लागि भनेको होइन, मैले सत्य कुरा राखिदिएको मात्र हो तपाईँहरूलाई। यति गर्दा गर्दै पनि आज म नभएको भए पछिबाट अनि भाइले मलाई सहयोग नगरिदिएको भए, अनि पछिबाट अन्य हाम्रो नेतृत्वले सहयोग नगरेको भए तपाईँ र हामी आज यो सुकुनाको मैदानमा हुने थिएनौँ। अल पार्टी मिटिङको च्याप्टर क्लोज भनेर भन्यो, रातारात त्यो फ्ल्यासबाट नेगेटिभ भयो। फेरि भोलिपल्ट त अल पार्टी च्याप्टर क्लोज मैले भनेको थिइनँ, यो त मिडियाले पो बिगारेको त भन्यो, पर मिडियाको त भिडियो फुटेज पो रहेछ, उसले भनेको थियो। आज केही भयो राम्रो भयो उसले लाने, नराम्रो भएपछि अर्कोलाई दिने। यो डबल स्ट्यान्डर्डले गर्दाखेरि साथसाथै उसकोमा भिजनै थिएन। सेन्ट्रल कमिटीको मिटिङ आएको थियो नि, एजेन्डा त थाहै हुन्थेन कसैलाई पनि, न महासचिव रोशन गिरीलाई थाहा हुन्थ्यो। अगाडि बोल्दा त के बोल्नु बोल्नु हुन्थ्यो पहिला पहिला त।
त्यहाँदेखि पछि उसले जे जे भन्यो त्यसमै अब मोहर लगाइ हिँड्यो। मैले हरिबहादुर गुरुङको शालिग म आइएमसी डिपार्टमेन्ट हेर्दै थिएँ, बनाएर लालकोठी परिसरमा राखिदिए। मान्नुपर्छ, कन्स्टिट्युएन्ट एसेम्ब्लीको एउटा संविधान बनाउने हाम्रो सन्तानको नाम हो, उसलाई सचिवालयमा राख्नुपर्छ। भोलि गएर गोर्खाल्यान्ड भयो भने त्यो सचिवालय हुँदाखेरि हाम्रो हरिबहादुर गुरुङको त्यहाँ छ भनेर भन्ने राखे। पछि गएर त फेरि कालिम्पोङमा के भनिदियो, दुईटा गुरुङले बिगारेको मैले अर्को गुरुङले सम्हाल्नु पर्दैछ भन्यो। अहिले तिमीले पो बिगारेको चाहिँ कसले सम्हाल्ने, म तामाङले सम्हाल्नु। यसरी बिगार्दै गयो। अनि उसले भन्ने गर्थ्यो, तपाईँले सुन्ने गर्थ्यो, यहाँ सबैले सुनेको छ। मैले त झाँक्रीले जस्तो आङ बाँधेर आएको छु भन्थ्यो, खोइ अहिले त आङ बाँधेर आएको त सुई खुर्चा ठोकेर भाग्यो। म त आङ बाँधेर पनि आएको छुइनँ, स्याउला झुम्काहरू पनि लगाएको छुइनँ। उसले त भन्थ्यो त आङ बाँध्ने मान्छे कोही, दुम्सीको काँडा ल्याउने मान्छे कोही जिउ भनिराख्ने, घरि खोलागाडीमा, घरि सिक्किममा, घरि दिल्लीमा। मैले दुईटा नेता नजिकबाट देखेँ, अरू नेताहरू पनि मदन तामाङज्यू पनि देखेँ, अरू अरू पनि देखेँ, दार्जिलिङ पहाडको नेता। त दुईजना नेताले चाहिँ शासनै चलाएको थियो र मैले दुईजना नाम चाहिँ भन्नुपर्छ। दुईजना नेताहरू मैले जेलेको नेता पनि देखेँ, स्वर्गीय सुभाष घिसिङज्यू, अनि हाम्रै गोर्खा जनमुक्तिको नेता विमल गुरुङज्यूलाई पनि देखेँ। यो दुइटै नेतालाई चाहिँ हामीले गोर्खाहरूको नेता राजा भनेर भन्यौँ। तपाईँ हामीले बिगारेनौँ, बिगार्ने चाहिँ बाबाहरू थियो। बाबाहरू स्वर्गीय सुभाष घिसिङज्यूलाई 86को आन्दोलन हुँदै गर्दा तपाईँहरू यहाँ त कतिजना 86को आन्दोलन गर्नेहरू जेले पार्टीमा अग्रज नेतृत्वहरू भएर बसेको, त त्यति बेला हामी त सिपाही मात्र थियौँ, खुकुरी र खदुवा बन्दुक बोक्ने मात्र थियौँ। त्यति बेला योगी नरहरिनाथ आएको थियो काठमाडौँबाट, त्यो तपाईँलाई थाहा भएको कुरो हो। अहिले सिडर इन भन्छ, सिडर इन होटेल भन्छ, माथि लालबत्ती माथि छ, त्यहाँनिर राखिएको थियो। त्यस पश्चात नेपालको बाबालाई पठाइदियो। जुन बाबा योगी नरहरिनाथले पठाएको बाबा चाहिँ हामीले पनि खुट्टा ढोक्यौँ अस्ति नेपालको बाबालाई, जगत गुरु बाबा भनेर ढोक्यौँ। अर्को बाबा थियो ब्ल्याक डग बाबा। ब्ल्याक डग भनेको दिदीबहिनीहरूलाई थाहा छैन, भाइहरूलाई साथीहरूलाई याद छ। स्कच हुन्छ एउटा स्कच, ब्ल्याक डगको स्कच हुन्छ। बिहानदेखि बेलुकैसम्म खाने, सिगरेट पनि खाने, मासु पनि खाने, सबै खाने बाबा। त्यो पठाउने चाहिँ एसएस आलुले हाम्रै एमपीले पठाएको बाबा हो। उसले बिहानदेखि चिरिप खाँदै 2 बोतल 3 बोतल सक्थ्यो। बाबाको चक्करले गर्दाखेरि सुभाष घिसिङ पनि खतम भयो, विमल गुरुङ पनि खतम भयो। मलाई चाहिँ छेउमा बाबाहरू नल्याइदिनु, म चाहिँ बाबाको चक्करमा पर्दिनँ। अब दुईजना फेल भएको देखेको छु, अब चाहिँ बाबाको चक्करमा हुँदैन। अस्ति दुईजना बाबालाई मैले फोन गरेँ, स्विच अफ राखेको छ। नेपालको बाबाले विमल गुरुङकोबाट 7 करोड पैसा लगेको छ भने चण्डीगढको बाबाले 2 करोड लगेको छ पूजा आजामा भनेर। हामी पनि गएको पूजा आजामा, अनित भाइ पनि गएको, रोशन गिरी पनि गएको। अस्ति यहाँ हालत पत्ला हुँदाखेरि नि हाम्रो पहाडमा अस्तव्यस्त हुँदा मैले फोन गरेँ, स्विच अफ। म चाहिँ सोधौँ भन्दै थिएँ, बाबा तपाईँले त सबै बताउनु हुँदै थियो त, जुन 8 तारिकदेखि यस्तो हुन्छ भनेर किन नबताएको विमल गुरुङलाई भनौँ भन्दै थिएँ। मान्छे मर्छ भनेर भन्नु पर्थ्यो तिमीहरूले त्यो बाबाले भन्नु पर्थ्यो यहाँ 105 दिनको स्ट्राइक हुन्छ, यहाँ भोक्न तिर्खा हुन्छ, मान्छे मर्छ, जेल जान्छ भनेर पहिल्यै देखाउनु पर्थ्यो। खाने बेलामा त खाँदो करोड करोड पैसा। बाबाहरूलाई चाहिँ मेरो छेउमा नल्याउनु। अब चाहिँ बाबाहरूलाई 9 करोड पैसाले योजनामा 1 लाख रुपियाँ गरेर दिएको भए पहाडको 9000 गरिबको घर बनिन्थ्यो, 9000 गरिबको घर बनिन्थ्यो। त्यो पैसा कता गयो फेरि? हामी रोशन गिरी हामी सबै दिल्लीमा थियौँ अनि भोलि फर्किनु पर्ने आज जस्तो होटेलमा एउटा बाबा आयो। बाबाले सबै हेऱ्यो, हातहरू हेऱ्यो, म्याग्निफाइङ ग्लासले हेऱ्यो, यस्तो यसो च्याती च्याती पनि हेऱ्यो। पहेँलो हर्दीको जस्तो लेप ल्याएको थियो, हातमा लगाउनु लगायो यसरी। नेवार जातिहरूको बिहा हुँदाखेरि केटा र केटीले सेतो कपडामा यसो गर्दै यसो गर्दै गर्छ, केटाले केटीले गर्दा गर्दा त्यो एउटा उनीहरूको बिहाको बन्धन गाँसिन्छ। त्यस्तै प्रकारले विमल गुरुङको हातमा पहेँलो लगाएर सेतो कागजमा ड्याम ड्याम लगायो, लगाएर यसरी म्याग्निफाइङ ग्लासले हेऱ्यो, अन्त भनिदियो, तपाईँले गोर्खाल्यान्ड त भनेन, तपाईँले माग्नु भएको चिज राज्य मार्च 10 तारिक 2010 मा पाउनुहुन्छ भन्यो। 25,000 निकालेर दिइहाले दान। भोलिपल्ट फर्किने मलाई थाहा भएन, म जहिले पनि फर्केर म सिंहमारीसम्म पुऱ्याउने गर्थेँ। कहिले हो कहिले भाइहरूलाई फेरि चोक बजारमा माइक लगाएको रहेछ, त्यहाँबाट भनिदिइ त हाल्यो, उताबाट सिधै घर नगएर चोक बजारमा गएर मार्च 2010 मा हाम्रो गोर्खाल्यान्ड हुन्छ भनेर भनिदियो। त्यो डेटले कम्ती कन्फ्युजन भयो यहाँनिर। बाबाले भनेको डेटमा मार्च 10 तारिक 2010 पनि काटेर गयो, गोर्खाल्यान्ड भएन। हामी नजिकको मान्छे। अस्ति एउटा जेले पार्टीको प्रवक्ताले हिमालय दर्पणमा लेखेको थियो, 28 तारिकको हाम्रो जेलेको जनसभामा दार्जिलिङमा पोस्टमोर्टम गर्छौँ भनेर। भाइहरूलाई म सुझाव दिन्छु, पोस्टमोर्टम त मरेको मान्छेको पो गर्छ त। म त दार्जिलिङ पहाडको एमआरआई र सिटी स्क्यान गरेँ भने म 7 घन्टा बोलिदिन्छु। हाम्रो पार्टीको मात्रै होइन, अर्को पनि बोलिदिन्छु फेरि। म चाहिँ जिउँदोमै एमआरआई र सिटी स्क्यान गर्ने पोस्टमोर्टम गर्ने मान्छे होइन। र भाइहरूलाई 28 तारिक चाहिँ एमआरआई र सिटी स्क्यान गर्नु, पोस्टमोर्टम नगर्नु। पढेको मान्छेलाई उसको बुद्धि चलाएपछि को बस्छ यहाँ? धन्न दुईजना दाजुले त थामेर बसेको पो त। जसले वाट्सएप लेख्दैछ ऊ दार्जिलिङ पहाडमै छैन, कि दिल्लीमा छ, कि बेङ्गलोरमा छ, कि सिक्किममा छ, कि नेपालमा छ।
के हुँदैछ बेलुका?
जो बाहिर बसेर भित्रको कुरा नबुझिकन चाहिँ वाट्सएपमा नलेख्नु।
ए ल ल,
यहाँको जनताले कस्तो पिर भोगिरहेको छ तिमीलाई थाहा छैन। 105 दिनको बन्दमा भोको थियो कि नाङ्गो थियो कि खाएको थिएन कि नानीहरूको हालत के भयो कि के भयो तिमीहरूलाई थाहा थिएन। तिमी आऊ फेसबुकमा ठुल्ठुलो लेख्ने तिमी आऊ, मेरो जग्गा ल्याऊ, लिड गर, म तिमीलाई सहयोग गर्छु।
हजुर,
तर बाहिर बसेर टाइम पास, बिहान पनि फुर्सद पाउने, बेलुका हाम्रो त फुर्सदै छैन यहाँ।
अपडेट म गर्दैछु।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म भन्छु, कुकुर भन्नुभयो नि, कुकुर भन्दैछ नि, म नालीमा आची खाने कुकुर चाहिँ होइन, म कुकुरै होला तर गोर्खाको रक्षा गर्ने स्वामी भक्त कुकुर हो म।
ल
यो पहाडको रक्षा गर्ने स्वामी भक्त कुकुर हो, यो जनतालाई रक्षा गर्ने स्वामी भक्त कुकुर हो। गधा भन्नुभयो, त्यसलाई म स्वीकार गर्छु। सुभाष घिसिङले छोडेको समस्याको ठेलीको ठेली भारी, त्यही माथि विमल गुरुङले छोडेको समस्याको ठेलीको ठेलीको भारी के अरे घोडाले बोक्छ कि गधाले बोक्छ? घोडाले त बोक्नु सक्दैन, गधाले। म गधा भएको छु अहिले। जनताको समस्याको भारी बोक्ने गधा म हो, फेसबुकमा लेख्ने होइन। मिर्जाफर तपाईँहरूको नजरले मिर्जाफर भन्नुहुँदैछ, म आफैले आफूलाई मिर कासिम सम्झिँदैछु तपाईँहरूलाई बचाउनुको लागि। म जिरो इनिमिटीमा काम गर्न चाहन्छु, शत्रुविहीन राजनीति गर्न चाहन्छु। म कसैलाई शत्रु बनाउन चाहदिनँ। तपाईँहरूले अहिले पेपरमा अनेक किसिम भन्नुहुन्छ मलाई, मैले एक दिन पनि त्यसको काउन्टर स्टेटमेन्ट दिएको छुइनँ। 5% टाइपको हुनु हुँदैन, गोजीमा पस्ने पैसा पस्नु हुँदैन, जनताको पैसा जनतामै जानुपर्छ। हाम्रो घरको योजनाको 1 लाख रुपियाँ आएको छ भने त्यो बेनिफिसियरीले 1 लाख रुपियाँ नै पाएको हुनुपर्छ, त्यहाँबाट घटेर 50,000 पाएको हुनु हुँदैन, त्यहाँ कमिसन खानु हुँदैन भनेर मैले भनेको थिएँ। यो कुरा राखिदिएको छु। अनि जे पनि काम हुन्छ पारदर्शितासँग काम गर्नुपर्छ। जति पनि जिटिएको पर्यटक स्थलहरूमा टिकटहरू काट्थ्यो त्यो उठाइदिएको छु। चाहे तपाईँहरू जानुहोस्, चाहे टुरिस्ट जानुपर्छ, त्यहाँ पैसा लाग्दैन। त्यसमा मैले रोहिणी टोलको पनि कुरा गरेको थिएँ। रोहिणी टोलको ट्याक्स पनि हामी 1 तारिक अप्रेलदेखि उठाइदिँदैछौँ। मैले अस्ति 1 जनवरीदेखि उठाउँछु भनेको थिएँ, तर जुन एजेन्सीले पाएको एग्रिमेन्टको एन्ड 31 मार्च 2018 सम्म भएकोले गर्दाखेरि त्यो एग्रिमेन्टलाई उल्लङ्घन गर्नु म सक्दिनँ। त्यो एजेन्सीले 31 मार्च 2018 सम्म टोल ट्याक्स उठाउन सक्छ, तर 1 अप्रेलदेखि टोल ट्याक्स त्यहाँ बस्दैन। त्यहाँ जतिजना भाइहरू 6-7 जना भाइहरू छ, उनीहरूलाई हामी अर्को जग्गामा स्थापित गरिदिन्छौँ। तपाईँहरू सुर्ताउनु पर्दैन, तपाईँहरूको नोकरी हुन्छ, काहीँ न काहीँ हामी लगाइदिन्छौँ। त्यो पनि एसियाको दोस्रो नि भारतको पहिलो हाइडल प्रोजेक्ट भए तापनि 193वटा गाउँहरूमा बत्ती थिएन पहाडमा। राजीव गान्धी रुरल इलेक्ट्रिफिकेसन स्किमले बत्ती लाने काम भयो, धेरैवटा जग्गामा बत्ती पनि बल्यो, कतिवटामा भएको छैन। मैले डिपार्टमेन्टलाई भनिदिएको छु, 28 तारिक फरवरी 2018 को दिन बेलुकी चाहिँ सबै गाउँमा बत्ती बलेको हुनुपर्छ। म यो हेर्न चाहन्छु। दार्जिलिङ पहाड झिलिमिली भएको देख्न चाहन्छु। कोही ठाउँ बत्ती झिलिमिली, कोही ठाउँ टुकी बत्तीमा बस्नु हुँदैन। हाम्रो नानीहरू पढ्ने गर्छन्, उनीहरू टुकी बत्तीमा पढ्नु हुँदैन। मैले 28 तारिक फरवरी 2018 अन्तिम म्याद दिएको छु। अहिले भट्टाभट गर्दैछ, एनर्जाइज गरिहाल्नुपर्छ। लाइन दिएको छ र पनि, ट्रान्सफर्मर छ र पनि एनर्जाइज गरेको छैन। त्यो चाहिँ डब्लुबिसी एसटिसिएललाई गरेर गरिहाल्नुपर्छ भनेको छु। अर्को कुरो, एडुकेसनको रिफर्म ल्याउनुपर्छ, स्ट्यान्डर्ड हुनुपर्छ। एमओएको एनेक्सर एमा सेन्ट्रल युनिभर्सिटी दिन्छु भनेर सेन्ट्रल गभर्मेन्टले जितेको एमओमा गर्यो, अहिलेसम्म सेन्ट्रल युनिभर्सिटी भएन। हामीले स्टेटलाई अपिल गरेका छौँ, हामीलाई पहाडको लागि अलग्गै स्टेट युनिभर्सिटी दिनुपर्छ भनेर। त्यसले गर्दा त्यसमा पनि हामी अघि परेका छौँ। साथसाथै अरू टेक्निकल भोकेसनल इन्स्टिच्युट पनि खोलिदिनुपर्छ, ताकि हाम्रो नानीहरू कलकत्ता, दिल्ली, बेङ्गलोर जानु नपरोस्, आफ्नै आमाको काखमा बसेर, आफ्नै बाउको छत्रछायामा बसेर यहाँनिर हामीले पढ्न पाऊँ हाम्रो नानीहरूले भन्न खातिर यो पनि भनेको छु। एडुकेसन डिपार्टमेन्ट हाम्रो अमर सिंह राईज्यूलाई दिएको छौँ। हामीले निरन्तर वार्ता गरिरहेका छौँ। 744 जना टिचरहरूको नाम हामीले अलरेडी सबमिट गरेका छौँ। त्यसमा 137 जना, 127 जना, 10-12 जना लेफ्ट आउट, 14 जना left out, volunteer teachers, 12 teachers सबैको छ। त्यो बाहेक 8 वर्षसम्म अड्केको टिचरको अप्रुभल लेटर हिजो मैले लालकोठीमा बाँडिदिएँ 429 जनालाई। लालकोठीको अफिसमा आउनुहोस्, तपाईँहरूको गाउँमा के भएको छैन, गरिब दुखीलाई के पुगेको छैन भन्नुहोस्, हाम्रो क्षमता अनुसार दिने हाम्रो कुरा हो। अब 744 को पनि हामी फेज वाइज छोडिदिएको हुन्छौँ। र ग्रेजुएसन गर्ने अनि मेरिटियस स्टुडेन्टहरूलाई 2018 देखि जिटिएले स्कलरसिप दिन्छौँ हामी, टप 10हरूलाई त्यो पनि दिन्छौँ। साथसाथै हाम्रो नानीहरू हायर एडुकेसनको निम्ति कुनै टेक्निकल कलेजमा जान्छ भने हामी कोटाको लागि पनि हामीले पत्रचार गरिसकेका छौँ। जिटिएको कोटा हुनुपर्छ, इन्जिनियरिङमा पनि, डक्टरमा पनि, सबैमा हुनुपर्छ भनेका छौँ। ल्याउनुपर्छ। हाम्रो नानीहरू ठुलो भएको हेर्नु हामी चाहन्छौँ। म पनि पढेको मान्छे हो, तर मैले ग्रेजुएसन मात्रै गरेँ, त्यस्तो त ठुल्ठुलो पढ्न सकिनँ। खरसाङको हस्पिटल दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटल, कालिम्पोङको सब डिभिजनल हस्पिटल अहिले डिस्ट्रिक्ट हस्पिटल भयो। अस्ति मैले सरप्राइज भिजिट गरेँ त्यहाँ, दार्जिलिङको हस्पिटल पनि भिजिट गरेँ। कुन दिन म खरसाङको पनि गर्छु भनेर गर्दिनँ, सरप्राइज भिजिट गर्छु भने हालत देखेँ मैले। हाम्रो दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटल, कालिम्पोङको डिस्ट्रिक्ट हस्पिटल र खरसाङको हस्पिटललाई सुपर स्पेसियालिटी हस्पिटलको रूपमा हामीले ल्याउनुको निम्ति पत्राचार गरिसकेका छौँ। साथसाथै आज दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटलमा जानुहोस्, एकजना एमडी गरेको डाक्टर छैन डिस्ट्रिक्ट हस्पिटलमा। 126 जना डाक्टर छ, तर सबै एमबिबिएस मात्रै छ। रिटायर्ड डाक्टरहरू उहाँहरू दोकानमा बस्छ। अहिले पनि रिटायर्ड डाक्टरकोमा जानुपर्छ हामी। त्यसले गर्दाखेरि हामीले राम्रो राम्रो डाक्टरहरू पहाडमा पठाउनुपर्छ, राम्रो राम्रो सर्जनहरू पठाउनुपर्छ भनेका छौँ। एमआरआई मेसिन आएको छ, डायलिसिस मेसिन आएको छ, तर त्यसलाई चलाउने टेक्निसियन नभएकोले गर्दा चाँडोभन्दा चाँडो हाम्रो नानीहरूलाई त्यो कुरोमा पनि 6 महिनाको लागि ट्रेनिङ पठाइहाल्ने र हामीले एमआरआई पनि यहीँ गर्न सकौँ भन्ने हाम्रो छ। डायलिसिस पनि, सिटी स्क्यान पनि राम्रो आएको छ। कालिम्पोङमा झन् सिटी स्क्यान यति राम्रो आएको छ, तर टेक्निसियनै छैन, टेक्निसियनै छैन। त्यसले गर्दाखेरि टेक्निसियनको लागि पनि कुरा गर्दैका छौँ। हाइवेमा सिबोकको 10 माइलदेखि रङ्पुसम्म 63.5 किलोमिटर जिटिएको अधीनमा पर्छ त्यो नेसनल हाइवे 10। त्यहाँ जहिले पनि दुर्घटनाहरू हुन्छ, गाडीको दुर्घटनाहरू हुन्छ, कि चाहिँ सिलगढी ल्याउनु पर्यो, बाटोमै मर्छ। त्यसले गर्दा रम्बी ब्लक प्राइमेरी हेल्थ सेन्टरलाई अपग्रेड गरेर ट्रमा सेन्टर बनाउने हामीले प्रपोजल राखिसकेका छौँ। त्यहाँ हामी एम्बुलेन्स पनि दिन्छौँ। साथसाथै त्यहाँ भएको एक्सिडेन्ट हुने बित्तिकै रम्बीमा लानु सकोस्, फर्स्ट एड पाउन सकोस्। साथसाथै अस्ति म कालिम्पोङको टुरिज्म फेस्टिभलमा भाग लिन जाँदाखेरि बेनीमा जानु पर्यो, त्यहाँ एङ्गलिङ र राफ्टिङहरूको थियो प्रोग्राम। त्यहाँनिर एउटा एनजिओ छ, रिटायर्ड डिएसपीले चलाएको एनजिओहरू छ, त्यहाँ सबैले चलाएको एउटा एनजिओ छ। उहाँहरूले आफ्नो लागतमा त्यो हाइवेमा एक्सिडेन्ट भएकोहरूलाई चाहिँ उहाँहरूले सहायता गर्छ। उहाँहरूलाई मैले वचन दिएको छु, तपाईँहरूलाई पार्टीको तर्फबाट एउटा एम्बुलेन्स दिन्छु भनेको छौँ। हामीले त्यही अर्को महिनाभित्रमा त्यो पनि त्यो एनजिओलाई दिन्छौँ, त्यो खालि हाइवेमा एक्सिडेन्ट हुँदाखेरि लगोस् भन्ने खातिर। साथसाथै जसरी प्राइम मिनिस्टर रिलिफ फन्ड छ, प्रत्येक स्टेटको चिफ मिनिस्टर रिलिफ फन्ड छ, त्यस्तै प्रकारले मैले जिटिएमा पनि चेयरम्यान रिलिफ फन्ड बनाइदिएको छु। त्यो रिलिफ फन्डबाट जो बाहिर बिमारीहरू जाने गर्छन्, गरिब दुखी छन्, उहाँले कागजपत्र बुझायो भने केही हदसम्म हामी मेडिकल एड त उहाँलाई दिन्छौँ। यो हामीले राखिदिएका छौँ। साथसाथै जो पनि बिमारीहरू कलकत्ता जान्छ, दिल्ली जान्छ, त्यहाँ गोर्खा वेलफेयर सेन्टर छ, हाम्रो गोर्खा भवन छ, त्यहाँ बिमारी र बिमारीको पेसेन्टलाई हामीले त्यो जुन लिन्छ किराय त्यसमा एकदमै कम्ती रिबेट गरिदिएका छौँ। तर तपाईँको कागजपत्र चाहिँ हुनु पऱ्यो है। फेरि जाडोमा कलकत्ता घुम्ने न्युमा चाहिँ म पेसेन्ट हो भनेर नलेखाउनुहोस्, कागजपत्र मेडिकल देखायो भने मात्रै हुन्छ। साथसाथै 26 जनवरीमा हामी एउटा मोबाइल एम्बुलेन्स लन्च गर्दै थियौँ, तर जिटिएको प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासको ज्यूको उहाँको पिताको देहावसान अस्ति 15 तारिक भएकोले गर्दाखेरि सायद त्यो दिन हामी गर्न सक्दैनौँ होला। तथापि हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा एक एकवटा मोबाइल एम्बुलेन्स भ्यान जहाँ डक्टर र नर्सहरू अनि दबाईहरू हुन्छ, त्यो घुमिरहन्छ, गाउँ बस्तीमा जाइरहन्छ, डेली जाने, त्यो निकालिदिएका छौँ, हामीले बनाइसकेका छौँ। अब आयो स्पोर्ट्स। हामीले उच्च स्तरीय स्पोर्ट्स एकाडेमी अनि स्टेडियम बनाउनु आवश्यक छ र हामी बनाउनेवाला छौँ। साथसाथै brigade of Gorkha gold cup tournament पहिला हुने गर्थ्यो, आन्दोलनले गर्दा भएन, त्यो हामी फेरि पुनः चालु गर्छौँ। साथसाथै ब्याडमिन्टनमा प्रकाश पादुकोण पनि सेन्ट रोबर्ट्सको हलमा आएर खेलेको हो, त्यसले गर्दाखेरि ब्याडमिन्टनलाई पनि हामी गर्छौँ।
बडी बिल्डिङको त झन् कुरै छोडौँ, हाम्रोमा यति राम्रो हिरा छ गनु गिरी, जो इन्टरनेसनल बडी बिल्डिङ फेडरेसनको अम्पायर हो, इन्टरनेसनल अम्पायर हो। उहाँलाई भारतवर्षभरि बडी बिल्डर्सहरूले भीष्म पितामह भन्छ। उहाँलाई हेरेर पनि उहाँको नाममा भए पनि यहाँनिर बडी बिल्डिङ कम्पिटिसन हामी आउँदो वर्षदेखि गर्ने भएको थियो 2018 सालदेखि। अब टुरिज्म हाम्रो क्षेत्र हो, त्यसले गर्दाखेरि हामी इको टुरिज्ममा बल दिँदैछौँ, भिलेज टुरिज्ममा दिँदैछौँ, एडभेन्चर टुरिज्ममा दिँदैछौँ, पिलग्रिमेज टुरिज्ममा दिँदैछौँ। साथसाथै जुन भर्जिन छ, अनएक्सपोज इलाकाहरू छ, त्यसलाई फेरि चिनाउने गर्दैछौँ। साथसाथै हामीले पवन हंससँग बातचित गर्दैछौँ। रङ्बुङमा एउटा हेलिप्याड बनाएको थियो, बनिएन, र हामी त्यहाँ अगर यदि हेलिकप्टर सर्भिस भयो भने अझ टुरिस्टहरू आउँछ, यसको निम्ति पनि हेलिप्याड बनाउँदैछौँ। र यो सबैको लागि हामीले जानकारी दिनको निम्ति अब यहाँ पहाडमा सबैतिर कन्फरेन्स हुनु आवश्यक छ। कन्फरेन्स के माथि? पर्यटनमाथि। कन्फरेन्स के माथि? स्वास्थ्यमाथि। कन्फरेन्स के माथि? एडुकेसनमाथि। कन्फरेन्स के माथि भन्दा इन्फ्रास्ट्रक्चरमाथि। कन्फरेन्स के माथि भन्दा वाटर। यो कन्फरेन्स गर्नु बाहिरको दिग्गजहरूलाई ल्याएर हाम्रो यो कमीहरू देखाएर के गर्नुपर्ने भन्नुपर्छ। र अघि नै अनिल भाइले भन्यो, अस्ति हामी ग्लोबल बिजनेस समिट 2018 अस्ति 16 र 17 तारिक राजाघाटको इको पार्कमा भएको थियो, त्यहाँ हामी भाग लिन गएको थियौँ। अम्बानी, अडानी, जिन्दलदेखि लिएर सबै सबै आएको थिए। लन्चको टाइममा, 17 तारिकको लन्चको टाइममा मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ अनि उहाँहरू फेब्रुअरी महिनाको कुनै पनि दिन दार्जिलिङमा इन्डस्ट्रियल मिट गर्नु आउने भएको थियो। यो राम्रो हो र हामी चाहन्छौँ दार्जिलिङ टुरिज्म हब हो, दार्जिलिङ एडुकेसन हब हो, हामी चाहन्छौँ दार्जिलिङ इन्डस्ट्रियल हब पनि भएर जाओस्। यसोस्ले गर्दा हामी गर्दैछौँ। साथसाथै मैले टुरिज्म फेस्टिभलमा मैले यो पनि भनेको थिएँ कि Darjeeling town, Kurseong town, Kalimpong town र मिरिक टाउनलाई वाइफाई जोन गर्छौँ भनेको थिएँ। मार्चभित्रमा हामी वाइफाई जोन गरिदिएका हुन्छौँ। हामीले लोकल बिजनेसम्यानहरूलाई हेरेसमेन्ट दिनु हुँदैन, हेरेसमेन्ट दिनु हुँदैन। उनीहरू हाम्रो परिवार हो, उनीहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, सबैलाई राम्रो व्यवहार गर्नुपर्छ, गुन्डाइजम बन्द गर्नुपर्छ यहाँ। अनि तपाईँलाई यो पनि वचन दिन चाहन्छु, मेरो कार्यकालको अवधिमा कुनै दिन पनि स्ट्राइक हुने छैन। अरू अन्य दललाई पनि म यही रिक्वेस्ट गर्छु, सानो सानो कुरामा पनि स्ट्राइक 12 घन्टा पनि नबोलाइदिनुहोस्, स्ट्राइक हुनु हुँदैन। अर्को कुरो, नेसनल हाइवे 10, नेसनल हाइवे 55, पिडब्लुडीको रोड, जिटिएको रोड एकदमै राम्रो मेन्टेन भएको हुनुपर्छ, साथसाथै सफा भएको हुनुपर्छ अनि एक्सिडेन्ट फ्री जोन भएको हुनुपर्छ। अनि अहिले भर्खर मात्र दार्जिलिङ म्युनिसिपालिटी गठन भयो, कालिम्पोङ पनि भयो, खरसाङ पनि छ। मेरो म्युनिसिपालिटीमा टिएमसीले हाम्रो एलबी राई दाजुले गर्दैछ। म चारैवटा म्युनिसिपालिटीलाई अब केही दिन पछाडि चिठी पठाउँदैछु। रोड साइडमा भएको घर, दोकान, अफिस सबै रङ पछेरा लगाएको हुनुपर्छ। करोडको बिल्डिङ बनाउँछ, रङ लगाउँदैन। टुरिस्ट आउँदाखेरि राम्रो देखोस्, हामी यो भन्दैनौँ यो कलर लगाऊ भनेर, आफ्नो इच्छाले लगाऊ, तर सफा राखिदेऊ गाउँ, आफ्नो सहर बजार। यो हामी गर्दैछौँ। साथसाथै म अब सरकारपट्टि आउँदैछु, यो एकदम अहम विषयपट्टि आउँदैछु म। अब दार्जिलिङ पहाडलाई सिक्किम जस्तै ट्याक्स फ्री जोन घोषित गरेको हुनुपर्छ, tax free zone, tax free zone, ताकि बाहिरको निवेशकर्ताहरू आउन सकोस्, यहाँको बिजनेसम्यानहरू फैलेर फुलेर जाओस्। ट्याक्स फ्री जोन हुनुपर्छ यहाँनिर। अनि अर्को कुरो, 1965 सालसम्म दार्जिलिङ पहाडले बिजुलीमा सब्सिडी पाउँदै थियो। हामी चाहन्छौँ 2018को अप्रेलदेखि दार्जिलिङ पहाडमा इलेक्ट्रिसिटीमा पनि सब्सिडी दिएको हुनुपर्छ हामीलाई। हामी पहाडमा बस्छौँ, ठन्डा जग्गामा बस्छौँ। जसरी जम्मू काश्मीरमा दिन्छ, काश्मीरमा दिन्छ, लद्दाखमा दिन्छ सब्सिडी, हामीलाई पनि दिएको हुन्छ। किनभने यहाँ एनटिपिसी र एनसिपिसीको, एनएचपिसीको थुप्रै प्रोजेक्टहरू छ। 12% सरकारले खाँदैछ।
हामीलाई त्यही पर्सेन्टेजबाट अलिकति सब्सिडी दियो होस् भएको हामी सस्तोमा मिटर चलाउन सकौँ। र यो कुरो छ। र अर्को कुरो म एउटा मेजर एनाउन्समेन्ट गर्दैछु, तपाईँलाई यो जानकारी दिन चाहन्छु। जो मान्छेले जे बनायो उसको मार्बलमा लेखेको नामहरू उक्काउने हाम्रो प्रथा थियो। सुभाष घिसिङले बनाएकोहरू पनि उक्कायो, उसले बनाएको पनि फुल उक्काउनु भने विमल गुरुङले उक्काइदियो। मैले अस्ति गोर्खा भवन कलकत्तामा गएर भने, जहाँनिर सुभाष घिसिङको ठुलो मार्बलमा लेखेको त्यो गोर्खा भवन सुभाष घिसिङले बनाएको ढाँट्नु सक्दैन। दिल्लीको गोर्खा भवन सुभाष घिसिङले बनाइदिएको किनेको ढाँट्नु सक्दैन। त्यो मार्बल उक्काएर त्यो माथि त उयो पो राखेको छ, वार्डरोब जस्तो पो राखेको छ। मैले त्यहाँको म्यानेजर र स्टाफलाई भनेको छु, त्यो मार्बलमा सुभाष घिसिङको जे लेखेको थियो त्यही टाल्नु भनेको छु। त्यो उसले नै बनाएको हो, उसले नै बनाएको। ब्रिज उसले मुक्ति ब्रिज बनायो, उसले बनाएको, उसकै नाम हुनुपर्छ। विमल गुरुङले बनाएको छ भने विमल गुरुङकै नाम हुनुपर्छ। भोलि मैले बनाएको छु भने मेरै नाम हुनुपर्छ। तर अर्काको नाम चाहिँ उक्काएर आफ्नो नाम चाहिँ लाउनु हुँदैन। यो प्रथा छोड्नुपर्छ, यो प्रथा छोड्नुपर्छ। र केही दिन पछाडि रोहिणी रोडको नाम स्वर्गीय सुभाष घिसिङ रोड हामी घोषित गर्दैछौँ। रोहिणी रोडको नाम स्वर्गीय सुभाष घिसिङको नाममा राखिदिन्छौँ हामी। आज नेसनल हाइवे 55 भत्किँदा नि, मङ्पुको रोड कोही बेला भत्किँदा, कोही बेला मिरिकको रोड भत्किँदा सुभाष घिसिङले रोहिणी रोड नबनाएको भए नि दार्जिलिङको मान्छेले खानु साह्रो पर्थ्यो भल पहिरोमा। त्यसले गर्दाखेरि उहाँले बनाएको हो। मन घिसिङ भाइ ढुक्कै बस्नु, दिलेको भाइहरू, महेन्द्र सेठी भाइहरू बस्नु। हाम्रो त छाती ठुलो छ, हामी दिइहाल्छौँ, तपाईँले पनि छाती ठुलो गर्नुहोस्, उहाँको नाम राख्नुहोस्। अब तपाईँहरूको मैले भन्नुपर्ने कुरो चाहिँ यहाँ आउँदैछ। अब भारतीय जनता पार्टीलाई 2008 सालदेखि साथ दियौँ। जति बेलासम्म उहाँ सरकारमा थिएन त्यति बेला पनि साथ दियौँ। 2014मा सरकार आयो त्यति बेला पनि साथै दियौँ। दुई दुईजना एमपी बनाएर पठायौँ। जसवन्त सिंहलाई पनि 2.5 लाख भोटले जिताएर पठायौँ। साथसाथै एसएस आलुवालियालाई पनि 2 लाख भोटले जिताएर पठायौँ। पहिला डिजिएससी भयो, डिजिएससी बनिँदा त्यो डिजिएससी उपज केन्द्रमा कङ्ग्रेस सरकार थियो, राज्यमा सिपिएम लेफ्ट फ्रन्ट सरकार थियो, त्यसको उपज थियो। जिटिए बनियो, राज्यमा तृणमूलको सरकार थियो, केन्द्रमा कङ्ग्रेसको युपिए 2 सरकार थियो, बनायो। हामीले दुई दुईजना एमपी पठायौँ, तिमीले के दियौ अहिले? एमओएमा साइन भएको एनेक्सर ए र एनेक्सर बीको कुरा गरेन, युपिए 2ले गरे। पी चिदम्बरम हुँदाखेरि भएको कुरो हो। तर 8 वर्षमा बीजेपीले हामीलाई के दियो? गोर्खा जातिलाई, पहाडलाई के दियो, तराईलाई के दियो, डुवर्सलाई के दियो? आज छिनाफाना हुनुपर्छ। पश्चिम बङ्गाल सरकारले, पश्चिम बङ्गालको तृणमूल सरकारले 11वटा जातिलाई ट्राइबलको दर्जा दिनुपर्छ भनेर उहाँको एसेम्ब्लीमा पास गरेर पठाइसकेको छ। र पनि तपाईँहरूलाई के को दिक्कत? घरि अशोक पाईको कमिटी बनाउँछ, म्याद पुरा हुन्छ, फेरि एक्सटेन्सन गर्छ, चालै नपाइकन अर्को विश्वमोहिनी कमिटी बनायो। विश्वमोहिनी कमिटी सिक्किम पनि घुम्नु आयो, दार्जिलिङ पनि आयो। यहाँको पेपर पनि मैले 53 केजीमा मै फ्लाइटमा लगेर गएको मान्छे हो। 53 केजी कागज बुझाइदिएको छु। सोध्नु, हाम्रो स्टाफहरू एयरपोर्टमा छ, एयर इन्डियाको कार्गोमा पठाएर आफू चाहिँ फ्लाइटमा गएर भोलिपल्ट निकालेर तुइक्कै भएर 11वटा जातिको लगेर गएको विश्वमोहिनी कमिटीलाई बुझाएँ। अस्ति चालै नभएर फेरि उसको त कमिटीको त एक्सटेन्सन गरेछ। तिमीलाई बीजेपी पार्टीलाई दुई दुईपल्ट जिताएर पठायौ, 11वटा कम्युनिटीकोलाई स्ट्याटस त दिनु सकेनौ, गोर्खाल्यान्ड कहाँबाट दिन्छौ? हामी सिक्किमको राजनीतिमा दखल गर्न चाहँदैनौँ, चाहन्नौँ पनि, तर हाम्रो राजनीतिमा पनि सिक्किम सरकारले दखल नगरोस्।
पवन कुमार चामलिङको सरकारलाई आजको मञ्चबाट यही भन्न चाहन्छु, तपाईँले हामीसँग कस्तो सम्बन्ध राख्न चाहनुहुन्छ आजदेखि बल तपाईँको कोर्टमा छ। हामीले बारम्बार भन्दैछौँ, तपाईँहरूको आन्तरिक राजनीतिमा हामी दार्जिलिङवासीले हस्तक्षेप गर्दैनौँ, पहाडले हस्तक्षेप गर्दैन, तराई र डुवर्सले गर्दैन। तर दार्जिलिङ, तराई र डुवर्सको राजनीतिमा पनि सिक्किम सरकारले हस्तक्षेप गर्नु पाउँदैन, जो गरिरहेको छ। कानुन, भारतको कानुन सबै बराबर हो। सरकारमा बसेको व्यक्तिहरू अशोक स्तम्भमै हिँड्छ, तिरङ्गा झन्डालाई नै सम्झिनुपर्छ। आज तिरङ्गा झन्डा र अशोक स्तम्भलाई साइड लगाएर दार्जिलिङको राजनीतिमा हात हाल्दैछ। आगोमा हात हाल्नु हुँदैन, आफ्नै आगो हात डर्ला। यो मैले सिक्किम सरकारलाई चेतावनी। 21 तारिक जनवरीदेखि उता सिक्किम सरकारले दार्जिलिङ पहाड, तराई र डुवर्समाथिको राजनीति र हाम्रो यहाँ राजनीतिक गतिमा विधिमाथि यदि हस्तक्षेप गर्छ भने हामी पनि सिक्किममा हस्तक्षेप गरिदिन्छौँ। तपाईँले सिक्किम सरकारले, जनतासँग मेरो भन्नु केही पनि छैन, हामी नङ्ग्रा मासु जस्तो सरकारलाई भनेको मैले, सरकारलाई, प्रेसको दाजुभाइले पनि त्यही लेखिदिनु, जनतासँग मेरो भन्नु केही छैन, सरकारलाई लेखिदिएको भनिदिएको। तपाईँले सिक्किम सरकारले दार्जिलिङ पहाड, तराई र डुवर्सलाई कस्तो सम्बन्ध राख्नु चाहनुहुन्छ तपाईँले नै डिसाइड गर्नुहोस् आजदेखि उता। अस्ति पनि दिल्लीबाट धेरै बुद्धिजीवीहरू आए, मलाई लालकोठीमा भेट्यो। मलाई सोध्यो गोर्खाल्यान्डको विषय लिएर, मैले सुने उहाँहरूको कुराहरू पनि सबै सुने। त्यस पश्चात उहाँहरूलाई मैले एउटै कुरा मात्रै भने, तपाईँले जातिको उन्मुक्तिको कुरा गर्नुहुँदैछ भारतमा, भारतको संविधानको अन्तर्गत, तर तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले भारत र नेपालको सन्धि 1950 सालको हेर्नु भएको छ के त? जबसम्म 1950 सालको सन्धिलाई राम्रो ढङ्गले पढिँदैन तबसम्म यताउता उफ्रिनु राम्रो होइन। होइन, हामी विचार गर्दैछौँ। पहिला सेमिनार चाहिँ, सिम्पोजियम चाहिँ 1950 सालको ट्रिटी माथि राख्नुपर्छ मैले भनिदिएँ। 1950 सालको ट्रिटीले भारतीय गोर्खाहरूको लागि लाभ पुऱ्याएको छ कि नोक्सान पुऱ्याएको छ, त्यो माथि तपाईँले पहिला हेर्नुपर्छ, हामीले हेर्नुपर्छ। म त्यो लेभलको मान्छे होइन, तपाईँहरू त्यो लेभलको मान्छे हो। त्यो ट्रिटी पढ्नुहोस्, संविधान पढ्नुहोस् मैले भने, र हामीले यो गर्नु आवश्यक छ। आजको जनसभा पश्चात रोशन गिरीको अस्तित्व मेटियो। केन्द्र सरकारले पनि बुझिदिनु, आजको जनसभा आइबिडी रिपोर्ट लिनु। यदि चुनाव गराउँछौ भने पनि म तयार छु, दार्जिलिङ पहाडमा कुनै पनि चुनावमा म तयार छु, म्यान्डेट देखाउनु पनि तयार छु, तर ज्यादा काखी नचेप्नु, ज्यादा काखी नचेप्नु। 2019मा गलामा हड्डी अड्केको जस्तो होला बीजेपी सरकारलाई। त्यसले गर्दाखेरि सबैलाई मैले खै गरिदिएँ। हुन त मैले छोटो समयमा धेरै बोल्नु सकिनँ र तथापि आजदेखि उता फेरि विनय तामाङ मौन व्रतमा जान्छ। अब म जिटिएमा राम्रो शासन दिनको निम्ति, तपाईँको समाधान गर्नुको निम्ति म बसिदिन्छु। सबै सबैलाई नव वर्षको शुभकामना। साथै भगवान्ले तपाईँहरू सबै सबैलाई आशीर्वाद दिनु, रक्षा गरून्, उत्तरोत्तर प्रगति गरून् भन्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।